नमस्कार दर्शकबिन, म सन्ध्या लामा, स्वागत छ कार्यक्रम फरक पहिचानमा। कार्यक्रम फरक पहिचान यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय सम्बन्धी जानकारीमूलक विषयवस्तु र समलिङ्गी तथा तेस्रोलिङ्गीहरूको हक हित र पहिचानको लागि तयार पारेको कार्यक्रम हो। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ मेघना लामा, जो मिस पिङ्क 2010 हुनुभएको थियो र मोडलिङ पनि गर्नुहुन्छ, साथै अहिले होटल व्यवसाय गरेर बसिरहनु भएको छ। उहाँसँगको छोटो मिठो कुराकानी अबको प्रस्तुतिमा। मेघनाजी, स्वागत छ कार्यक्रम फरक पहिचान।
धन्यवाद सन्ध्याजी।
अनि मेघनाजी, आजभोलि के गर्दै हुनुहुन्छ?
आजभोलि त म यही मेरो रेस्टुरेन्ट व्यवसाय सङ्घमा तपाईँलाई थाहा छ नि, फर the first time नेपालबाट मैले एलजिबिटिआईबाट रेस्टुरेन्ट व्यवसायमा हात हालेकी छु। त्यसैमा हल्का बिजी छु अहिले।
अनि मेघनाजी, तपाईँको बाल्यकाल कहाँ कसरी बित्यो?
बाल्यकालको बारेमा भन्नुपर्दाखेरि चाहिँ मेरो बाल्यकाल पूर्वाञ्चल झापा दमकमा म हुर्किएँ। अनि हुर्किएर त्यस्तै काइन्ड अफ आजभन्दा 7 वर्ष अगाडि ब्लु डायमन्ड सोसाइटीसँग मेरो भेट भयो। ब्लु डायमन्ड सोसाइटीमा म गएको थिएँ। अनि ब्लु डायमन्ड सोसाइटीमा गएर चाहिँ काउन्सिलिङ पाइसके पछाडि I had start to work with Blue Diamond Society from 2009। अनि त्यो पछाडि चाहिँ अहिलेसम्म मैले अझै पनि भोलिन्टियर चाहिँ छु, but like why shouldn't we start our own business होइन? अब किन ब्लु डायमन्ड सोसाइटीलाई मात्र चाहिँ हामीले टार्गेट गर्ने त, why shouldn't we start केही नयाँ कुरा भन्ने खालको सोच राखेर चाहिँ अनि अगाडि बढिरहेको थिएँ। अनि त्यसै क्रममा चाहिँ अनि अहिले यही टिफनी रामको रेस्टुरेन्ट खोलेकी छु अनि यसमै बिजी छु होइन।
अनि तपाईँ ब्लु डायमन्ड सोसाइटीमा आउनुभन्दा अगाडि म यस्तो खालको व्यक्ति हो भन्ने तपाईँलाई थाहा थियो कि थिएन?
त्यो बारेमा त इभन तपाईँलाई पनि थाहा थिएन होला सन्ध्याजी होइन, कसैलाई पनि थाहा हुँदैन हामी कस्तो खालको व्यक्ति हो भनेर। जस सबै तपाईँलाई, मलाई, इभन अरू हामी समलिङ्गी तेस्रो लिङ्गीलाई जुन फिलिङ्स हुन्थ्यो त्यही फिलिङ्स थियो मलाई पनि। म के होला कसो होला भन्ने खालको कुरामा अन्यल थियो, अन्यलतामा बाँचिरहेकी थिएँ। ब्लु डायमन्ड सोसाइटी भेटिसके पछाडि चाहिँ लाइक एउटा मैले नयाँ जीवन पाएको हो होइन, मेरो अर्को जुनी नै फेरेको जस्तै। मैले जस्तै त्योभन्दा अगाडि चाहिँ म एउटा लास जस्तै, जिउँदो लास जस्तै नै थिएँ। त्यो पछाडि चाहिँ म एकदमै अहिले चाहिँ हुन्छ नि काइन्ड अफ त्यो थुनामा राखिएको चरी उड्न पाए जस्तै फिल गरेर अहिले चाहिँ आफ्नो सेक्सुअलिटीको बारेमा पनि त्यो ब्लु डायमन्ड सोसाइटीमै गएर थाहा पाएँ। त्योभन्दा अगाडि चाहिँ एकदमै अन्यलमा थिएँ, मलाई केही पनि थाहा थिएन, त्यही हो।
तपाईँ मिस पिङ्क 2010 पनि हुनुभएको थियो होइन, त्यसपछि तपाईँले के के अपर्च्युनिटीहरू पाउनुभयो त?
Miss Pink 2010, it was my great achievement of life होइन। त्यो चाहिँ मेरो एकदमै ठुलो एचिभमेन्ट नै थियो, काइन्ड अफ ठुलो एचिभमेन्ट हो मेरो मिस पिङ्क 2010 हुनु। त्यो पछाडि चाहिँ मिडियामा धेरै कभरेजहरू हुन थाल्यो। अनि आफ्टर that मलाई मेरो फ्यामिलीहरूसँग खुल्न, फ्यामिली खुलेर कुरा गर्नको लागि चाहिँ अलिक इजी भयो त्यो पछाडि चाहिँ। सो अनि त्यो पछाडि एकदमै ग्रेट एचिभमेन्ट भनेको मैले नेपाललाई इन्टरनेसनल प्लेटफर्ममा मिस इन्टरनेसनल क्विनमा पनि रिप्रेजेन्ट गर्न पाएको थिएँ होइन। तर त्यो टाइममा एट that time like अरू सपोर्टर थिएन, ब्लु डायमन्ड सोसाइटी मात्र थियो। तर त्यतिखेर अब हाम्रो बारेमा त्यति मान्छेहरूलाई नलेज पनि थिएन। अनि I hope यो टाइम चाहिँ अब मिस पिङ्क 2015 हुँदैछ, तपाईँलाई पनि थाहा होला त्यो होइन। योपालि चाहिँ भएको मिस पिङ्कलाई चाहिँ इभन हाम्रो थ्रोबाट पनि हामीले स्ट्रङली सपोर्ट गर्नेछौँ भन्ने छ होइन।
तपाईँको आफ्नो एजुकेसन चाहिँ कहाँसम्म पुग्यो त?
एजुकेसन्स भन्नुपर्दाखेरि मैले +2 गरेर मैले चाहिँ फेसन डिजाइनिङ कोर्स गराएको थिएँ होइन। अनि फेसन डिजाइनिङ कोर्स गरिसके पछाडि चाहिँ मैले बुटिक खोल्ने सोच पनि थियो केही हदसम्म, तर बुटिक चाहिँ अब नेपालमा धेरै नै बुटिकहरू छ। सो अब के अरे डिजाइनरहरू पनि धेरै हुनुहुन्छ, हाम्रो एलजिबिटी कम्युनिटीबाट नखुले पनि होइन धेरै हुनुहुन्छ हिडनमा हुनुभएको भने रेस्टुरेन्ट व्यवसायमा चाहिँ अहिलेसम्म पनि कोही पनि हुनुहुन्न थियो। त्यो भनेर चाहिँ मलाई मेरो सोच चाहिँ रेस्टुरेन्ट व्यवसायतिर लाग्यो होइन, किनकि अलरेडी जुन ठाउँमा एलजिबिटी हुनुहुन्छ भने त्यो ठाउँमा आफूले हात हाल्दाखेरि कम्पिटेटिभहरू एलजिबिटी मात्र भेटिन्छ, बरुभन्दा let's try others भनेर चाहिँ अनि मैले यतापट्टि हाम फालेर आएकी हो होइन। अनि त्यही हो मेरो एजुकेसन।
सुनिन्छ कि तपाईँको यो जुन रेस्टुरेन्ट व्यवसायको लागि चाहिँ ब्लु डायमन्ड सोसाइटीले पनि केही आर्थिक सहयोग गरेको छ भनिन्छ, यो कतिको सत्य हो?
आर्थिक सहयोग गर्छु भनेर भन्नुभएको छ, सायद अब यो मिस पिङ्कमा गर्नुहुन्छ होला भन्ने आशा राखेकी छु। गर्छु भनेर प्रेसिडेन्टले भन्नुभएको छ, अब गर्नुहुन्छ होला। त्यसरी फाइनेन्सियली सपोर्ट नगरे पनि त्यहाँ उहाँहरूले चाहिँ इन्डिभिजुअली चाहिँ मेरो रेस्टुरेन्टमा आएर एउटा एउटा फ्यामिली मेम्बर्स जसरी नै अब ग्यादरिङ गरेर अब जुन फ्रेन्डली हुनुहुन्छ मेरो रेस्टुरेन्टमा आवत जावत छ, त्यो चाहिँ मेरो लागि ठुलो सपोर्ट हो। फाइनेन्सियल सपोर्ट भन्दा पनि ठुलो सपोर्ट जस्तो लाग्छ। सायद फाइनेन्सियल सपोर्ट पनि आशा छ गर्नुहुन्छ होला भन्ने होइन।
अनि तपाईँ मोडलिङ क्षेत्रमा पनि लाग्नुभएको छ, अनि तपाईँले मोडलिङ क्षेत्रलाई अहिले पनि निरन्तर दिइरहनु भएको छ कि छोड्नुभयो त?
निरन्तरता नै छ। अहिले अलिकति व्यस्तताको कारणले गर्दाखेरि मैले मोडलिङ फिल्डलाई त्यति हेर्न सकिरहेको छुइनँ। मेरो फ्युचर प्लानिङ त अझै इन्डियामा गएर पनि मोडलिङ गर्ने प्लानिङ थियो। अब अहिले तपाईँलाई थाहा छ नेपाल र इन्डियाको सिचुएसन्स एकदमै ब्याड छ। सो मेबी ठिक भएपछि I guess I will try होइन, ट्राई गर्नु नै ठुलो कुरा हो जस्तो लाग्छ। सो नेपाल बाहिर इन्डियामा पनि गएर मोडलिङ ट्राई गर्छु भन्ने चाहिँ मेरो सोच छ। अनि I will not quit my modeling field till 30। अहिले बल्ल म 24, 23, 24 पुग्यो होला। 30 वर्षसम्म चाहिँ म मोडलिङलाई छाड्दिनँ, त्यो पछाडि सोचौँला।
अहिले पनि यो समाजको हेर्ने दृष्टिकोणमा चाहिँ परिवर्तन त्यति आएको छैन। जुन समाजले चाहिँ हामीलाई छक्का हिजडा भनेर उपनामले बोलाउँदाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्छ?
अफकोर्स नै नराम्रो लागिहाल्छ होइन। जुन चिज आफू होइन त्यो चिज अरूले भन्दाखेरि नरमाइलो लाग्छ, खल्लो लाग्छ। त्यो सँगसँगै तर मसँग एउटा क्यापासिटी छ, मसँग एउटा पावर छ उनीहरूलाई काउन्सिलिङ गर्ने। कति व्यक्तिहरूले चाहिँ कसैले चाहिँ आफ्नो हाम्रो बारेमा थाहा नभइकन नै अब त्यस्तो वर्डहरू युज गरिराख्नु भएको हुन्छ। सो त्यो ठाउँमा गएर मैले काउन्सिलिङ गर्न पाउँछु होइन। काउन्सिलिङ गर्दाखेरि चाहिँ एकदम प्राउड पनि लाग्छ, वर्ड सुन्दा नराम्रो पनि लाग्छ अब, अनि त्यस्तै हो।
तपाईँको विचारमा यो सोसाइटी समाजलाई परिवर्तन गर्न चाहिँ हामीले अझ कस्तो कदमहरू चाल्नुपर्छ जस्तो लाग्छ?
हालको सिचुएसनमा अहिले 2002देखिको अहिले 2015सम्मको कुरा गर्नुपर्दा जब ब्लु डायमन्ड सोसाइटी इस्टाब्लिस भएर आज कति 13 वर्ष बितिसक्यो, यतिन्जेलसम्ममा चेन्जेस धेरै आएको छ नेपालमा। सो हामी समलिङ्गी तथा तेस्रोलिङ्गी साथीभाइहरूले पनि आफ्नो वेबाट चाहिँ कदम उठाउनुपर्छ जस्तो लाग्छ। कस्तो खालको कदम भन्दाखेरि आफू जे हो त्यसमा बाँच्न सिक्नुपर्छ, न कि मलाई कसैले कसैको डरले अरू त्यस्तो तपाईँहरू डर त्यस्तो गुपचुकमा आफ्नो सेक्सुअलिटीलाई हाइड गरेर बस्नुहुन्छ भने हामीले प्रोग्रेस गर्न कहिले पनि सक्दैन। हामी जे छौँ त्यसमा रमाउनु सिकौँ र अरूलाई सहयोगको भावना पनि राखौँ। हामी एलजिबिटिआई भएर आफ्नो कम्युनिटी आफ्नो समुदायलाई मात्र भए होइन कि अरू समुदायलाई पनि त्यतिकै सहयोग गरौँ हामीले। जहाँसम्म मलाई लाग्छ अरू समुदाय पनि त्यति अबुझ हुनुहुन्न, हामीलाई अवश्य पनि बुझ्न हुन्छ। अहिलेसम्मको सिचुएसनमा यति धेरै प्रोग्रेस भइसकेको छ एलजिबिटिआईको भनेपछि अझै प्रोग्रेस हुनको लागि चाहिँ सबैले एकअर्काले हातमा हात मिलाएर अगाडि बढ्यौँ भने चाहिँ धेरै प्रोग्रेस गर्न सकिन्छ होइन।
मेघनाजी, अनि तपाईँलाई यो जुन पहिचानमा तपाईँ खुल्नु भएको छ, तपाईँ यो पहिचानमा खुसी हुनुहुन्छ?
अफकोर्स खुसी छु, एकदमै धेरै खुसी छु। आफू जे हो त्यसमा बाँच्न पाउँदाखेरि जसलाई पनि खुसी लागिहाल्छ अनि अफकोर्स म पनि धेरै खुसी छु।
तपाईँलाई त्यस्तो कुनै पछुतो छैन?
पछुतो केही पनि छैन, त्यस्तो आफू यस्तो भए भनेर पछुतो पहिले बरु थियो होला, जुन बेला मलाई थाहा थिएन म किन यस्तो के होला म भनेर, त्यो टाइममा पछुतो लाग्थ्यो। तर आफ्नो सेक्सुअलिटी थाहा पाइसके पछाडि अहिले चाहिँ मलाई त्यस्तो पछुतो अरू गिल्टी भन्ने केही पनि त्यस्तो हुँदैन।
अनि तपाईँको फ्यामिलीले तपाईँलाई सपोर्ट गरेको छ?
हजुर, मेरो फ्यामिली चाहिँ लाइक एकदम पोजिटिभ हुनुहुन्छ मसँग, म प्रति। अनि अहिलेसम्म मैले फ्यामिलीको सपोर्ट नपाएको भए सायद म यो लेभलसम्म पनि आइपुग्थिनँ होला। म चाहिँ एकदमै लकी ठान्छु आफूलाई आफूलाई। म चाहिँ फ्यामिलीबाट नि एकदमै सपोर्ट पाएर अगाडि बढिरहेको हुनाले होला सायद म यो लेभलमा पुगेको जस्तो लाग्छ र मेरो फ्यामिलीबाट पनि मलाई एकदमै सपोर्ट छ।
तपाईँ एउटा मिस पिङ्क पनि हुनुहुन्छ, एउटा मोडल पनि हुनुहुन्छ, अनि अहिले रेस्टुरेन्ट व्यवसाय पनि हुनुहुन्छ। भावी योजना केही छ? तपाईँ अझ के गर्न चाहने?
भावी योजनाहरू भन्नुपर्दाखेरि चाहिँ अझै मलाई यो पिङ्क टिफनीको ब्रान्च चाहिँ एकदमै पपुलर बनाएर अलिक ठुलो खोलेर जुनमा चाहिँ मैले हाम्रो समुदायको व्यक्ति एलजिबिटिआईलाई होइन कामहरू दिन सकौँ, जुनमा चाहिँ अहिले मेरो रेस्टुरेन्टमा एलजिबिटिआईबाट त्यति हुनुहुन्न, कोही पनि हुनुहुन्न स्टाफहरूमा। तर मेरो भावी योजना चाहिँ मेरो सबै होल स्टाफहरू एकदमै ठुलो रेस्टुरेन्ट बनाएर होइन अनि त्यसमा चाहिँ स्टाफहरू पनि एलजिबिटिआईहरूलाई राखेर गर्ने सोच राखेकी छु। अनि त्यो सँगसँगै आफ्नो मोडलिङ केरियर्समा पनि, मोडलिङ क्षेत्रमा पनि आफूलाई इन्भल्भ गराउँदै अगाडि बढ्ने योजनाहरू छ। त्यस्तै त्यस्तै योजनाहरू छन्।
अहिले पनि कतिपय हाम्रा साथीहरू चाहिँ हिडन हुनुहुन्छ, जो खुलेर आउन सक्नु भइरहेको छैन, लुकेर बसिराख्नु भएको छ। उहाँहरूको लागि चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
उहाँहरूको लागि चाहिँ म के भन्न चाहन्छु भने कति बस्छ बाँधिएर, कति बस्छ त्यो पिन्जरामा, होइन? जब त्यो पिन्जराबाट तिमी बाहिर निस्किन्छौ तब तिमीलाई थाहा हुन्छ संसार कस्तो छ। अनि जस तिमी लुकेर बस्नु भनेको एउटा पिन्जरामा कैद भएर बस्नु जस्तै हो। एकटन खुल्ला आकाशलाई चुम्ने प्रयास गर, त्यो पिन्जराबाट निस्केर बाहिर आऊ, अनि त्यो बाहिरको संसारलाई हेर्ने प्रयास गर, अनि त्यतिखेर तिमीलाई लाग्छ तिम्रो लाइफ के हो भनेर, होइन? अनि जस हामी चाहिँ लुकेर बस्नु भनेको चाहिँ हाम्रो हार हो। हामी जति लुकेर बस्छौँ आफ्नो समुदायलाई त्यति नै हामीले नराम्रो हार्म गरिरहेको हुन्छ। सो लुकेर बस्नु अरू आफ्नो सेक्सुअलिटीको बारेमा कसैले के भन्ला कि भनेर डराएर बस्नु चाहिँ मेरो विचारमा एकदमै त्यो आफूले आफूलाई मार्नु जस्तो हो। सो आफूले आफूलाई मारेर होइन, आफूले आफूलाई कसरी जिउने, आफूमा कसरी जिउने त्यो सिक्नुपर्छ हामीले। सो सबैजना ओपन भएर आउनुपर्छ मलाई जहाँसम्म लाग्छ, होइन?
अबको प्रस्तुतिमा उहाँको बारेमा विभिन्न व्यक्तिहरूसँग गरेको कुराकानी प्रस्तुत छ। पिङ्कीज्यू, जुन मेघना लामाले चाहिँ आफ्नै व्यवसाय गरेर एउटा रेस्टुरेन्ट खोल्नु भएको छ, यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
मेघना लामाले चाहिँ अब उसको आफ्नै पिङ्क टिफनी भन्ने रेस्टुरेन्ट खोलेको छ। त्यो चाहिँ एकदमै पोजिटिभली लिनुपर्छ हामीले, किनभनेदेखि हामी लालछनाको कुरा गर्छौँ, विभेदको कुराहरू गर्छौँ, आफ्नो घर परिवारले नस्वीकारेको कुराहरू गर्छौँ, सामाजिक बहिष्कारको कुराहरू र राज्यले नहेरेको कुराहरू गर्छौँ। यस्तो अवस्थामा व्यक्ति आफू सक्षम भएर एउटा आफ्नै लागि आफ्नो खुट्टामा आत्मनिर्भर रहेर चाहिँ केही व्यवसाय एउटा सञ्चालन गरेको छ। त्यसमा चाहिँ हामी सम्पूर्ण तेस्रो लिङ्गीहरूले चाहिँ गर्व गर्न सक्नुपर्छ, किनभने हामीले आफ्नो अवसरहरू पाएनौँ, हामीले भनौँ न अलिकति अपर्च्युनिटीहरू पाएन, अरूले अवसर दिएन भनेर गुनासो मात्रै गर्ने होइन कि हामीले आफ्नो जीवनको लागि चाहिँ आफ्नो जीवनमा के गर्नुपर्छ भन्ने खालको सोच लिएर अगाडि बढ्यो भने चाहिँ केही न केही चाहिँ गरिन्छ भन्ने कुराको चाहिँ मेघनाजीको जुन व्यवसाय सञ्चालन गर्नुभएको छ त्यो कुराले चाहिँ प्रमाणित गराएको छ। र यो कुराले चाहिँ थुप्रै तेस्रो लिङ्गी समुदायको साथीहरू जसले चाहिँ म केही पनि गर्न सक्दिनँ यो समाजमा भनेर खालि यौन पेसालाई मात्रै अँगालेर बस्नु भएको छ, उहाँहरूको लागि पनि प्रेरणाको एउटा भनौँ न स्रोत जस्तो चाहिँ को रूपमा चाहिँ लिन सकिन्छ। किनभने जसरी उहाँले गर्नुभयो, यो समाजसँग सङ्घर्ष गरेर, जसरी लडेर जुधेर भनौँ न विभिन्न यो बाधा अडचनको बावजुद पनि आफ्नो एउटा छुट्टै व्यवसाय गर्नुपर्छ भन्ने सोच लिएर चाहिँ अगाडि उहाँले सञ्चालन गर्नुभयो, सुरु गर्नुभयो। त्यो चाहिँ एकदमै गौरवको कुरा हो हामी सम्पूर्ण समुदायको लागि। र यसरी चाहिँ सबैले चाहिँ भनौँ न यौन पेसालाई मात्रै नअँगालेर चाहिँ आफ्नो छुट्टै व्यवसाय, आफ्नो जीवनमा चाहिँ के गर्नुपर्छ भनेर सोच राखेर चाहिँ छुट्टै व्यवसाय एउटा गर्न सकिँदो रहेछ भनेर एउटा इक्जाम्पलको रूपमा चाहिँ काम गर्नुभएको छ। त्यसको लागि चाहिँ म मेघनाजीलाई चाहिँ ब्लु डायमन्ड सोसाइटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि उहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु र उहाँको यो व्यवसाय फलोस्, फस्टाओस्। र अब पिङ्क टिफनी ठमेलमा उमा बसन्तपुरमा खोल्नु भएको छ, उहाँको अर्को छुट्टै ब्रान्चहरू खोल्ने पनि प्लानिङ छ। अब अलिकति धेरै महत्त्वाकाङ्क्षी पनि हुनुहुन्छ उहाँ, होइन? त्यो एउटा रेस्टुरेन्टको ब्रान्च अफिस शाखा कार्यालयहरू खोलेर उसको थुप्रै छ प्लानिङहरू। उहाँले सोचेको आफ्नो चाहनाहरू जुन खालको एउटा लक्ष्य बोक्नु भएको छ, जस्तो खालको योजना बनाउनु भएको छ, त्यो चाहिँ भविष्यमा सफल हुँदै जाओस् र सफलताले उहाँको जिन्दगीमा चुमोस् भन्नुको लागि चाहिँ म उहाँलाई शुभकामना पनि दिन्छु। सन्ध्याजी,
सुनिन्छ ब्लु डायमन्ड सोसाइटीले चाहिँ अलिअलि केही रकम पनि उहाँलाई सहयोग गरेको छ भन्नमा सुनिन्छ, यो कतिको सत्य हो?
हामीले ब्लु डायमन्ड सोसाइटीले तपाईँको हुन त विगतको दिनहरूमा पनि एउटा इन्कम जेनेरेसनको प्रोग्रामहरू चाहिँ ब्लु डायमन्ड सोसाइटीले दिएको हो। त्यही अनुसार नै कतिले गरिरहेको पनि छ, कतिले भनौँ न टेलर खोलेर बसिरहेछ, कतिले रेस्टुरेन्ट पनि चलाएको छ, सानोतिनो दोकानहरू चलाइरहेछ। र ब्लु डायमन्ड सोसाइटीकै पहलमा भएको मेकअप ट्रेनिङबाट सोफी सुनुवार पनि मेकअप आर्टिस्ट हुनुभयो। र अब यसको लागि चाहिँ अब हामीले संस्थागत हिसाबबाट जसले चाहिँ अलिकति फरक एउटा आफ्नो छुट्टै पहिचान बनाउन खोज्छ र सङ्घर्ष गरेर आफ्नो जीवनमा के गर्न खोज्छ भनेदेखि त्यसको लागि चाहिँ अलिकति मोटिभेसनको लागि पनि हामीले गर्नुपर्छ भन्ने सोच राखेर चाहिँ उहाँलाई र सोफी सुनवारलाई आर्थिक सहयोग दिने भन्ने कुरा चाहिँ भएको छ। अब यो कहिले दिने र कति दिने भन्ने कुराहरू पनि टुङ्ग्याउन त बाँकी नै छ। सर्टेन एउटा धेरै होइन, जति संस्थाको हैसियत छ जति सकिन्छ त्यति दिने भन्ने चाहिँ छलफल कुराकानी चाहिँ भइसकेको छ। सायद त्यो अब हामीले चाँडै नै दिन्छौँ होला। हाम्रो चाहिँ अब मिस पिङ्क हुनेवाला छ डिसेम्बर, जनवरी र डिसेम्बरभित्र चाहिँ हुन्छ। सम्भवतः त्यही समयमा नै मिल्यो भने दिने कुराकानी चाहिँ छ। किनभने जसले चाहिँ अलिकति तपाईँको छुट्टै पृष्ठभूमिबाट आएर एउटा व्यवसाय सञ्चालन गर्न एउटा आँट गरेको छ, समाजमा एउटा उदाहरणको रूपमा एउटा छुट्टै व्यवसाय अँगालेर बसेको छ, त्यस्तो समुदायको लागि संस्थाले सके जति सहयोग गर्नुपर्छ भन्ने सोचाइले चाहिँ हामीले चाहिँ संस्थागत निर्णयबाट नै दिने भनेर सोच बनाएको चाहिँ हो। तर यसको लागि छुट्टै फन्डिङ सपोर्ट भनेर चाहिँ छैन, हाम्रो आफ्नै आन्तरिक कोषबाट नै कसरी हुन्छ सहयोग गर्ने भन्ने सोचाइले सोफी सुनवार र हाम्रो मेघना लामाजीलाई चाहिँ केही आर्थिक सहयोग गर्ने भन्ने खालको चाहिँ छ। र अब मेरो अलिकति संस्थाले मेघना सोफी मात्रै नभएर अरू पनि आइरहेको छ र यो न्यू जेनेरेसनको युथहरू एलजिबिटिआई कम्युनिटीको छ, जसले चाहिँ अलिकति प्रोग्रेसिभ वेमा चाहिँ आफ्नो लाइफ भनौँ न, मान्छेको अवधारणा कस्तो छ भनेदेखि तेस्रो लिङ्गी भन्ने बित्तिकै सेक्ससँग जोड दिन्छ, तेस्रो लिङ्गी भन्ने बित्तिकै यौन पेसा गर्छन् यिनीहरू, यौन सम्बन्ध बाहेक अर्को कुनै केही गर्दैन भन्ने खालको एउटा कन्सेप्ट चाहिँ अझै पनि सोसाइटीमा छ। त्यो एउटा कन्सेप्टलाई चिर्नको लागि पनि एउटा उदाहरणको काम गर्नुभएको छ र जसले चाहिँ गर्छ उहाँहरूलाई चाहिँ हामीले सपोर्ट पनि गर्छौँ र संस्थाले सकेसम्म सपोर्ट चाहिँ गरि नै रहन्छ। र आगामी दिनहरूमा चाहिँ अब हामीले पनि एउटा इन्कम जेनेरेसनको प्रोग्रामहरू कसरी सञ्चालन गर्ने र त्यसलाई चाहिँ समुदायको क्षमता अभिवृद्धि गरेर वृद्धि विकास गर्दै कसरी लैजाने र सोसाइटीमा समाजमा चाहिँ अलिकति सशक्त रूपमा सक्षम र सबलीकरण गर्दै समाजमा स्थापित तेस्रो लिङ्गी समुदायलाई स्थापित गर्दै लैजाने भन्ने खालको चाहिँ हाम्रो भावी योजना चाहिँ हो। र त्यही अनुसार नै हामीले मेघना लामाजीहरूलाई पनि केही आर्थिक सहयोग गर्ने भन्ने खालको चाहिँ निर्णय चाहिँ भएको छ।
जो आर्थिक रूपमा विपन्न हुनुहुन्छ, जसलाई चाहिँ के गर्ने मतलब सोच छ, जसले चाहिँ म के गर्छु भनेर आउँछ भने त्यसको लागि चाहिँ ब्लू डायमन्ड सोसाइटी तत्पर रहन्छ हमेसा भने त
छ। अब त्यसमा फेरि यस्तो छ, हाम्रो हुन त ब्लू डायमन्ड सोसाइटीमा त्यसको लागि छुट्टै चाहिँ कोष त छैन, छुट्टै त्यसको लागि डोनरहरूले पैसा दिएको पनि छैन। पहिला थियो त्यो सबै अब इन्कम जेनेरेसनको प्रोग्रामहरू ट्रेनिङहरू दिएर सक्यो, अहिले तत्काल त्यसको लागि चाहिँ छैन। तर कतिसम्म छ, कतिसम्म गर्न सकिन्छ त्यो हिसाबले चाहिँ हामीले चाहिँ गर्ने चाहिँ हो। अब क्षमताभन्दा बढी चाहिँ फेरि हामीले पनि गर्न सक्दैनौँ, किनभने समुदाय धेरै छ अनि समुदायबाट राखिने अपेक्षाहरू पनि थुप्रै छन्। सबै त्यो अपेक्षाहरू पुरा पूर्ति गर्न नै नसकेला, तर अलिकति जतिसम्म सकिन्छ त्यतिसम्म सकिने भन्ने चाहिँ हो। र विपन्न परिवारको त अब हाम्रो समुदायमा एलजिबिटिआई समुदायभित्र त धेरै जस्तो त खालि विपन्न समुदायकै नै छन्। सम्पन्न परिवारको त आफै नै अब गरेर खाएको, अब डिस्क्लोज नगरिकन तर सोसाइटीभित्र हिडन भएर चाहिँ के गरेर खाएको समुदायको साथीहरू पनि छ। उहाँहरूमा अब सम्पन्न परिवारको आर्थिक रूपमा पनि सम्पन्न हुनुहुन्छ, शैक्षिक रूपमा पनि सम्पन्न हुनुहुन्छ, सामाजिक रूपमा पनि उहाँहरू स्थापित हुनुहुन्छ। त्यसले गर्दाखेरि त्यति साह्रो उहाँहरूले सहयोग गर्नुपर्ने जरुरत त भएन। तर अब अलिकति विपन्न परिवारको जो अलिकति पिछडिएका छन्, जो अलिक कमजोर छन्, जसको अलिकति शैक्षिक योग्यताहरू छैन, जो चाहिँ यो रोजगारबाट वञ्चित छ, जसले अरू केही कामहरू गरेर खान सक्दैन, आफ्नो पेसा अर्को कुनै अँगाल्नको लागि उसँग केही आय स्रोतहरू केही पनि छैन भनेदेखि त्यस्तो खालको समुदायलाई चाहिँ हामीले गर्न चाहन्छ भनेदेखि संस्थाले सकिनेसम्म गर्ने भन्ने चाहिँ हो।
त्यस्तो केही भावी योजना, आर्थिक रणनीति छ त ब्लू डायमन्डको जो बेरोजगार हुनुहुन्छ उहाँहरूको लागि?
अहिले अब छैन। त्यसमा त अब होइन, सम्पूर्ण एलजिबिटिआई जो बेरोजगार हुनुहुन्छ सबैको लागि रोजगार दिलाउनुको लागि हामीले चाहिँ त्यो स्रोत उपलब्ध गराउने हामीमा त्यो सामर्थ्य, त्यो क्षमता त छैन ब्लू डायमन्ड सोसाइटीमा, किनभने जनसङ्ख्या धेरै छ।
हामीले अहिलेको परियोजना अन्तर्गत हामीले केवल मानव अधिकारको र एचआइभी एड्सको मात्रै परियोजना सञ्चालन गर्दै आइरहेका छौँ। अब इन्कम जेनेरेसनको प्रोग्राम पनि अब हाम्रो सब फुल्ली अब डोनर डिपेन्डेन्ट हो संस्था नै होइन, यो दात्री संस्थासँग निर्भर छ। दात्री निकायले दिएको पैसामा कति हदसम्म सकिन्छ त्यसमा चाहिँ गरिने हो। त्यसमा पनि अब इन्कम जेनेरेसनको प्रोग्राममा त्यति धेरै डोनरहरूले चासो देखाएको अवस्थाहरू छैन। र अहिलेको टटकारको विषय भनेको हाम्रो संविधानमा थियो, संविधानमा उल्लेख गरियो, अब कानुन निर्माणको प्रक्रियामा छ, त्यसमा एडभोकेसीको प्रोग्रामहरूमा धेरै फोकस भइरहेछ। इन्कम जेनेरेसनको त्यति धेरै चाहिँ छैन। रोजगारको लागि अब सम्पूर्ण एलजिबिटिआई समुदायलाई बिडिएस एउटा ब्लु डायमन्ड सोसाइटी एउटा संस्थाले नै रोजगार कतिको दिन सकिन्छ र समुदायले त्यो अपेक्षा राख्नु नै कति जायज छ कि छैन भनेर पनि हो। रोजगार तपाईँको संस्थाले मात्रै दिने होइन कि हामीले रोजगारीको लागि नीतिगत रूपमा पहल चाहिँ गर्न सक्छौँ। सरकारी स्तरबाट नै कसरी एउटा भनौँ न रोजगारको व्यवस्था गर्न सकिन्छ भनेर एउटा नीतिगत रूपमा योजनाको रूपमा चाहिँ के भन्छ हामीले वकालत गरेर चाहिँ पार्न चाहिँ सकिन्छ। तर ब्लु डायमन्ड सोसाइटीले नै सबैलाई रोजगारको व्यवस्था गराउने भन्ने जिम्मेवारी चाहिँ लिन सक्दैन, किनभनेदेखि रोजगारको व्यवस्था गराउने फेरि यो निकाय पनि होइन। र रोजगारीको लागि मान्छे आफै सक्षम हुन चाहिँ जरुरी छ। म के भन्न चाहन्छु भनेदेखि अहिलेको समयमा आएर हामी समाजबाट विभेद भएको छ, अब लालचिनित भएको छ, अनि हामीलाई स्वीकार्दैन भन्ने जमाना चाहिँ अब छैन। यो अहिलेको भन्दा 10-15 वर्ष अगाडिको जमानामा त्यो थियो होला, तर अहिले तपाईँको आफूमा कसरी हुन्छ, तपाईँको क्षमता बनाउनुहोस्, क्षमतावान हुनुहोस्। तपाईँ जो पढिरहेछ भनेदेखि उहाँहरू पढ्नुहोस् होइन। अहिले ट्रेन्ड के चलाएको छ भनेदेखि तेस्रो लिङ्गी समुदायको साथीहरू, पढे लेखेकै समुदायको साथीहरू पनि अलिकति भनौँ न ठमेलतिर रत्नपार्कतिर जुन खालको एउटा यौन पेसाको देखाएको छ त्यहाँतिर त्यो ट्रेनमा चाहिँ बढी चाहिँ मोटिभेट भएर त्यहाँतिर गइरहेको देखिरहेछ। त्यसले गर्दाखेरि उहाँहरूको शैक्षिक योग्यता पूर्ण हुन सकिरहेको छैन, उहाँहरूको क्षमता अभिवृद्धिहरूमा रोकावटहरू आइरहेको छ। त्यसले गर्दाखेरि आफ्नो लाइफ सर्भाइभ गर्नको लागि, आफ्नो जीवन भनौँ न स्तरीय बनाउनको लागि चाहिँ आफूले पनि सोच्न जरुरी छ। र आफ्नो बेसलाइन कसरी बनाउने, आफ्नो आधार आफ्नो के भन्छ कसरी बनाउने भन्ने कुरामा चाहिँ विचार गर्न जरुरी छ।
यस्तो हाम्रो एकजना साथी हुनुहुन्छ मेघना, उहाँले रेस्टुरेन्ट खोल्नुभयो होइन। उहाँले खोल्नुभयो, एकदम खुसी लागिरहेछ मलाई, किनभने हामी जस्तो यस्तो साथीले खोल्नु भनेको एकदम राम्रो कुरा हो। अनि त्यसपछि मैले पनि उहाँ केही गर्छु भन्ने मनमा इख लिएर बसिरहेको छु, त्यही हो।
मेघनाले हालै रेस्टुरेन्ट खोल्दाखेरि हामीलाई उसलाई मात्र नभएर हामी सबैलाई इम्पावर गरेको छ। अब यस्तै हुँदै गयो भने अरू युवाहरूले पनि केही गर्ला भन्ने मलाई लागेको छ। अब
हामी यो पिङ्क टिफानी रेस्टुरेन्टको जुन तेस्रो लिङ्गी हुनुहुन्छ मेघना लामा, उहाँ र म मच्छिन्द्र आचार्य भएर चाहिँ पार्टनरसिपमा चाहिँ यो रेस्टुरेन्ट खोलेको हो। र मलाई यति खुसी लागेको छ कि तेस्रो लिङ्गी भएर पनि यो हाम्रो देश नेपालमा चाहिँ उहाँले यस्तो आफ्नो आफैले काम गर्छु भनेर चाहिँ उहाँको उत्सुकताहरू देखेर होइन हामी दुईजना मिलेर सपोर्ट गरेर चाहिँ हामीले यो रेस्टुरेन्ट सञ्चालन गरेको हो। त्यसको लागि चाहिँ उहाँलाई अगाडि बढ्न हुन चाहिँ म एकदमै भित्रैदेखि चाहिँ उहाँलाई सपोर्ट गर्न चाहन्छु।
यो समाजले चाहिँ तेस्रो लिङ्गी समुदायलाई चाहिँ उनीहरूले अलिकति उच्छृङ्खल छाडा किसिमको भनिन्छ, यो कतिको सत्य हो त?
अब खै मलाई जहाँसम्म लाग्छ अहिले मैले लगाइरहेको पहिरन पनि यो तेस्रो लिङ्गीको लागि भनेर बनेको पहिरन होइन। एउटा महिलाले लाउँदाखेरि यो उच्छृङ्खल हुन्न भन्ने जहाँसम्म लाग्छ मैले लगाउँदा पनि मलाई उच्छृङ्खल हुन्छ जस्तो चाहिँ लाग्दैन। त्यसैले त्यो कुराहरू चाहिँ एकदम झुटो कुराहरू हो। त्यो एकदम डिस्क्रिमिनेसन्स, त्यसमा एकदम डिस्क्रिमिनेसन्सहरूको कुरा छ। त्यो चाहिँ एउटा डिस्क्रिमिनेट गरेको हो मान्छेलाई। मान्छेले कुनै लुगा पनि कसैको लागि के अरे कसैले लगाउँदाखेरि यो पहिरन चाहिँ यस्तो उस्तो भनेर भन्ने हुँदैन जस्तो लाग्छ मेरो विचारमा। र सेक्स सिम्बलमा चाहिँ ट्रान्सहरूलाई अलिकति अगाडि मान्नु भनेको त्यो के अरे I think like मेलहरूले चाहिँ फिमेल्सहरूलाई एप्रोच गर्न त्यति सजिलो छैन, अनि ट्रान्सहरूलाई चाहिँ अलिक सजिलो भएको कारणले गर्दाखेरि चाहिँ होला कि अरू के हो त्यो मलाई थाहा भएन है।
अनि तपाईँको जुन अहिलेको संविधानमा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूको पनि कुरा आएको छ, यसमा तपाईँ खुसी हुनुहुन्छ?
एकदमै धेरै खुसी छु होइन। हामीले चाहिँ के अरे राम्रो कुरा पनि सिक्नुपर्छ बाहिरबाट, वेस्टर्न कन्ट्रीबाट भनेर भन्छ नि। जस्तै अस्ति भर्खर युएसमा चाहिँ युएसको हरेक स्टेटमा चाहिँ सेम सेक्स म्यारिडहरू लिगलाइज भएको छ। त्यसरी नै एक दिन सेम सेक्स म्यारिडलाई पनि अझ बढी फोकस दिएर संविधानहरू बन्छ, राज्यमा के भन्छ कानुनमा लेखिन्छ होला भन्ने मलाई आशा छ। अनि एकदमै खुसी पनि छु म त्यो अस्तिको भर्खरै भएको संविधानको डिसिजन्सहरूमा चाहिँ एकदमै धेरै खुसी छु।
तपाईँले बिर्सनै नसकिने अविस्मरणीय दुःखको क्षण?
आफूले आफूलाई लुकाउँदाखेरि भनौँ न, आफूले आफूलाई आफूले जे आफू हो त्यो भनेर अगाडि हिँड्न नपाउँदाखेरि चाहिँ मलाई एकदमै त्यो चाहिँ एकदमै नराम्रो क्षण थियो मेरो लागि।
एकदमै खुसी भएको क्षण?
एकदमै खुसी भएको क्षण ब्लू डायमन्ड सोसाइटी भेटेको दिन।
अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ त?
अन्त्यमा लाइक अहिलेको प्रेजेन्ट सिचुएसन्स तपाईँलाई थाहा छँदैछ, एकदमै पेट्रोलदेखि लिएर ग्यासदेखि लिएर हरेकले समस्या, आम जनता नेपालीहरूले समस्या भोगिराख्नु परेको छ। सो म के भन्न चाहन्छु भने हरेक नेपालीहरूलाई चाहिँ अब let's be together and fight for the country होइन। अनि हामीले चाहिँ एक भएर चाहिँ यो कन्ट्रीको लागि नै, कन्ट्रीलाई डेभलप गर्नको लागि चाहिँ के गर्नु पर्छ जस्तो लाग्छ। अहिले यतिन्जेल त हामीले दुःख पाइसक्यौँ भने अब केही दुःखहरू पनि सहेर नेपाल चाहिँ राम्रै होस्, राम्रो तर्फबाट जाने के हुन्छ त्यो डिसिजनतिर लाग्नुपर्छ जस्तो लाग्छ। त्यही हो।
मेघनाजी, तपाईँले आफ्नो अमूल्य समय दिनुभयो होइन, अनि अमूल्य शब्दहरू राखिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धन्यवाद छ।
Thank you Sandhyaji, and thank you to Pahichan, Farak Pahichan program for casting me. Thank you.
कार्यक्रम फरक पहिचान आजको लागि यति नै। अर्को साता हामी फेरि पनि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते।